दर्शकवृन्द, देशभर खाना पकाउने एलपीजी ग्यासको अभाव भएको गुनासो र चिन्ता चौतर्फी रूपमा बढिरहेको छ। माग अनुसार आपूर्ति हुन नसक्दा कतिपय उपभोक्ताले एक सातादेखि 10 दिनसम्म पनि ग्यास नपाएर खाना पकाउनै मुस्किल परेको र बाहिर होटलबाट ल्याएर खानु परेको गुनासो गरिरहेका छन्। यसबाट खास गरी सहर बजारमा बसेका विद्यार्थी, वृद्ध वृद्धा र भाडामा बस्ने प्रभावित भएका छन्। तर ग्यास उद्योगी र ग्यास विक्रेताहरूले भने यसलाई अस्वाभाविक मागको परिणाम भएको बताएका छन्। बजारमा ग्यासको वास्तविक आपूर्ति ठप्प भएको नभई सम्भावित अभावको डरले मानिसहरूले आवश्यकता भन्दा बढी सञ्चय गर्दा यस्तो समस्या देखिएको उनीहरूको दावी छ। सिद्धार्थ ग्यास उद्योगका व्यवस्थापक सुशील नेपालका अनुसार पछिल्लो समय ग्यासको माग क्रमशः घट्दै गएको र उपभोक्ताले अस्वाभाविक रूपमा स्टक राख्नुपर्ने अवस्था नरहेको बताउनुभयो। चाडपर्व नजिकिँदै गर्दा बजारमा माग केही बढेको र हाफ सिलिन्डरबाट फुल सिलिन्डर बनाउने क्रममा उपभोक्ताहरूले घरमा ग्यास स्टक गर्दा बजारमा कृत्रिम अभाव भएको जस्तो देखिएको उहाँको भनाइ छ। व्यवस्थापक नेपालले बजार स्थिति पूर्ण रूपमा सहज हुन अझ एक महिना लाग्न सक्ने बताउनुभयो।
अब म ग्यास पाउँदिनँ कि भनेर चारवटा सिलिन्डर फुल गर्न लाग्नुभयो कि। त्यो कारणले चाहिँ बजारमा चाहिँ अलिकति डिमान्ड बढ्या हो, सर्टेज होइन, डिमान्ड बढ्या हो। यसरी बुझ्नुभयो, सर्टेज हुनु र डिमान्ड बढ्नुमा फरक विषय हो। सर्टेज होइन, डिमान्ड बढ्या हो। डिमान्ड बिस्तारै परिपूर्ति हुने विषय हो, अनि बिस्तारै परिपूर्ति हुने विषय हो। यो बिस्तारै आफै परिपूर्ति हुँदै जान्छ सर। अब आजैको आजै हुनु कम्पनीको आफ्नो क्यापासिटी अनुसार भर्ने विषय हुन्छ। अब हाम्रो स्टाफहरू 12 घन्टा 13 घन्टासम्म कम्पनीमा काम गरिराखेको छ होइन। अब हिजो हामीले अन्य समयमा जस्तै 2500 ग्यास रिफिल गर्थ्यौँ, अहिले 3200को अभ्यासमा ग्यास रिफिल भएको छ, माल गइरहेको छ, सबैले पाउनुहुन्छ, आत्तिनु चाहिँ पर्ने विषय होइन। सर्टेज होइन, डिमान्ड बढ्या हो। नेपाल, म सिद्धार्थ ग्यास उद्योग प्रणालीको व्यवस्थापक अनि गौरीशङ्कर ग्यास उद्योग प्रणालीको पनि म प्रमुखै हो। म तिनवटा कम्पनी हेर्छु। तिनवटा कम्पनीको हकमा भन्नुपर्दा पनि म अहिले Siddhartha gas as a whole यो भैरवाको रूपन्देहीको हकमा म भन्दैछु। अनि बजारमा ग्यासको अभाव छ भन्ने धेरै हल्ला चलेको छ। त्यसमा पनि के छ भने कम्पनीमा जति आउनु पर्ने हो त्योभन्दा राम्रो कम्पनीमा आपूर्ति भइरहेको अवस्था, अनि अन्य महिनाहरूभन्दा पनि यो महिनामा अलि बढी गएको अवस्था छ। अनि क्राइसिस छ भन्ने बजारमा हल्ला व्यापक छ, तर कम्पनीबाट जाने भन्दा पनि अलि अझै बढी ग्यास पनि गइरहेको अवस्था। त्यो अवस्थाले पनि कम्पनीमा चाहिँ त्यति साह्रै पहिला त अलि बिचमा अलिक बढी थियो, हिजो आज अलिकति कम कम 19को 20को 19 भइरहेको अवस्था छ अहिले।
जति ग्यास चाहिँ बजारमा जानु पर्ने त्यति ग्यास गएको छ।
त्योभन्दा बढी नै गएको छ सर। जस्तै हाम्रो मासिक हामीले सेल्स गर्ने भनेको 50,000, आज हजुरको लाग्छ 20 गते हो, 20 गतेसम्म हाम्रो यो कम्पनीले लगभग 40,000 ग्यास बजारमा पठाइसकेको अवस्था छ। अझै हजुरको 10-11 दिन बाँकी नै छ, 10-11 दिनमा लाग्छ कि अझै हामीले 20,000 22,000 ग्यास अरू पठाउन सक्छौँ।
यो सिद्धार्थ ग्यास चाहिँ अब हिजो अस्ति जस्तै अहिलेको पछिल्लो एक हप्ता हेर्ने हो भने तुलनात्मक रूपमा चाहिँ अलिकति माग चाहिँ घट्दो छ कि बढ्दो छ अहिले?
हजुर, तुलनात्मक माग चाहिँ यो हिजोबाट आज माग अलि घट्दो अवस्थामा छ। अलिकति बजारमा ग्यास पाइसकेको अवस्था पनि होला, मान्छेले अलिकति यो के भयो भने म सेक्योर छैन कि भन्ने मान्छेले बुझेको अवस्था हो सर। किनभने त्यसरी स्टक गर्नुपर्ने अवस्थै होइन, ग्यास आइरहेको छ, पाइरखिन्छ। अब यो पहिला हाफ सिलिन्डर थियो, अहिले फुल सिलिन्डर आइरहेको छ। यो फुल सिलिन्डरले चाहिँ मान्छेलाई एउटा परिवारलाई 20 दिन चल्छ। 20 दिनसम्म एउटा सिलिन्डर पाइसकेपछि मान्छे आत्तिनु पर्ने होइन, 20 दिनपछि अर्को सिलिन्डर अभियसली पाइन्छ, त्यसमा अर्को कुरै हुँदैन सर, 100% पाइन्छ। त्यही भएर स्टक गर्नुपर्ने जरुरी होइन। स्टक कसैले धेरै घरमा स्टक गरिदिने होइन भने ग्यास बजारमा सफिसियन्ट छ, पाइन्छ,
तपाईँले अब ग्यास अब जति जान पर्ने अझ त्योभन्दा बढी गएको छ भन्छ बजारमा, तर चाहिँ उपभोक्ताले चाहिँ हामीले ग्यास पाएन भन्छन्।
बढी गएको छ।
यो ग्यास चाहिँ कहाँ गयो होला?
अब यस्तो छ सर, अब यो ग्यास कहाँ गयो भन्दा पनि किनभने गभर्मेन्टले खास पहिले जान्नुपर्ने अवस्था के थियो भने हाफ सिलिन्डर भनेको 1 महिनादेखि 1.5 महिना चलाउनु पर्ने हो। जस्तै हाफ सिलिन्डर भनेको सिटामोल जस्तो, पेन किलर जस्तो एकछिन खाएपछि त्यो कमसे एक दिनको लागि रिलिफ गर्ने मात्रै हो क्या ग्यासको हकमा हाफ सिलिन्डर भनेको। यो के भयो भने यो 4 महिना लामो भयो। 4 महिना लामो हुँदा बिचमा के भयो भने हाफ सिलिन्डर भर्दाखेरि कम्पनीहरूले जति मासिक कोटा इन्डियाबाट उठाउनु पर्ने जम्मा 42% मात्रै ग्यास उठेको अवस्था हो। र तपाईँको वैशाखमा, जेठमा, असारमा जम्मा 42% मात्रै ग्यास उठेको अवस्था हो। त्यो बेलामा किनभने हाफ सिलिन्डरमा सिलिन्डर धेरै युज हुने भएको कारणले धेरै कम्पनीले रिफिल गर्न पनि सकेन होइन। तर चाहिँ हाफ सिलिन्डर मान्छेले के सोच्यो भन्नु चाहिँ नि हाफ सिलिन्डर चारवटा सिलिन्डर आफ्नो घरमा खाली छ, एउटा हाफ चलाइरहेको छ। अनि अहिले तिनवटा सिलिन्डर खाली छ भने तिनवटा सिलिन्डरलाई के भने यो फुल आएर भरौँला, अहिले हाफ सिलिन्डरले नै चलाएर राखौँ न त भनेर हाफ सिलिन्डर चलाउनु भयो। अब हाफ सिलिन्डर भनेको 15 दिन थेग्ने विषय हो, त्यो 15 दिन थेगिसक्यो, अब उहाँको चारवटै सिलिन्डर खाली भयो। चारवटै सिलिन्डर खाली भयो भने त्यो कन्ज्युमरहरू आत्तिनु भयो। त्यसमा किन आत्तिनु भयो भने अब म ग्यास पाउँदैन कि भनेर चारवटै सिलिन्डर फुल गर्न लाग्नु भयो कि। त्यो कारणले चाहिँ बजारमा चाहिँ अलिकति डिमान्ड बढ्या हो, सर्टेज होइन, डिमान्ड बढ्या हो। यसरी बुझ्नु पर्यो, सर्टेज हुनु र डिमान्ड बढ्नुमा फरक विषय हो। सर्टेज होइन, डिमान्ड बढ्या हो। डिमान्ड बिस्तारै परिपूर्ति हुने विषय हो। अनि बिस्तारै परिपूर्ति हुने विषय हो। यो बिस्तारै आफै परिपूर्ति हुँदै जान्छ सर। अब आजैको आजै हुनु कम्पनीको आफ्नो क्यापासिटी अनुसार भर्ने विषय हुन्छ। अब हाम्रो स्टाफहरू 12 घन्टा 13 घन्टासम्म कम्पनीमा काम गरिराखेको छ होइन। अब हिजो हामीले अन्य समयमा जस्तै 2000-2500 ग्यास रिफिल गर्थ्यौँ, अहिले 3200को अभ्यासमा ग्यास रिफिल भएको छ, माल गाइरहेको छ, सबैले पाउनुहुन्छ, आत्तिनु चाहिँ पर्ने विषय होइन, सर्टेज होइन, डिमान्ड बढ्या हो।
कहिलेसम्म यो जुन अहिले देखिया छ नि त उपभोक्ताहरूले ग्यास नपाइरहेको अवस्था छ, यो अवस्था चाहिँ कहिलेसम्म रहन्छ?
अब यस्तो छ सर, अब नेपालीहरूको चाडबाड भर्खर नजिकिँदैछ। अब किनभने हजुर पनि सेक्योर हुनुहुन्न एलपिजीमा, म पनि सेक्योर छैन, गभर्मेन्ट पनि सेक्योर छैन। जस्तै अब युद्ध भयो भने ग्यास नआउने हो कि भन्ने मान्छेमा त्राइ त्राइ छ, मान्छे डराएको छ, ग्यास पाउँदैन कि भनेको छ। अनि त्यो कारणले पनि मान्छेले होल्ड गरेको छ। अब यो चाडबाड नजिक हुँदाखेरि डिमान्ड बढ्ने स्वाभाविकै हो, बढ्छ पनि। अनि यो लाग्ला 1-2 महिनामा जस्तो हो पुरानो अवस्था त्यस्तै अवस्था आउँछ। अब फेरि एलपिजीको युज हुने त आयो नि त, एउटा समय हुन्छ, जस्तै जाडोयाममा चाडबाडमा मान्छेले ग्यासहरू बढी युज गर्छ, बढी खाना पाक्छ होइन, अब जाडोमा गिजरमा युज हुन्छ। अब यो ग्यास सुरु हुने भनेको असारको लास्टदेखि साउनदेखि ग्यासको मार्केट जहिले पनि अप हुँदै जाने हो।
यसैबीच बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको वा आपूर्ति रोकिएको खबर फैलिएपछि ग्यास विक्रेता सङ्घ रूपन्देहीका उपाध्यक्ष ज्ञानेन्द्र बन्जाडेले उद्योगमै पुगेर स्थलगत वस्तुस्थितिको जानकारी लिनुभएको छ। सिद्धार्थ ग्यास उद्योगको आपूर्तिको अवस्थाबारे प्रत्यक्ष बुझेपछि उपाध्यक्ष बन्जाडेले बजारमा बाहिर हल्ला गरिए जस्तो समस्या नरहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार उद्योगले साबिकको भन्दा अझ बढी परिमाणमा ग्यासका सिलिन्डरहरू बजारमा पठाइरहेको पाइएको बताउनुभयो।
आम उपभोक्ता पनि नआत्तिनु होला, ग्यासको सहजीकरण छ, ग्यास आउँछ, ग्यास सर्टेज होइन, स्टोरेजले गर्दाखेरि समस्या भएको हो। यसको लागि चाहिँ सहज हुन्छ। मैले अरू कम्पनीमा पनि गएर यो चाहिँ तपाईँको सहजीकरण गर्नुहोस् भनेर लागिरहेको छु र लाग्ने छु। आम उपभोक्तालाई कोही नागरिक भोकै नरहनु भन्ने मेरो पूर्ण उद्देश्य छ। अब आजलाई चाहिँ समय अलिक सर्टकट भएको हुनाले म भोलि फेरि पुनः अर्को कम्पनीमा आम उपभोक्ताहरूले चाहिँ रूपन्देहीबाट मलाई फोन गरिराख्नु भएको छ। हिजो मैले नम्बर दिएको थिएँ, त्यही नम्बरको आधारमा रूपन्देही लगायत नेपालबाटै फोन गर्नुभएको छ, नेपाल अधिराज्यबाटै मलाई फोन आइरहेको छ। तर म खास समग्रमा मैले रूपन्देही हेर्ने भएको हुनाले मलाई रूपन्देहीभन्दा बाहिरको आम उपभोक्ताले फोन नगरिदिनु होला प्लिज। र रूपन्देहीको लागि कोही खानै नपाएर रोकिएँ भन्नु हो भने तपाईँहरूलाई चाहिँ मैले जुन ठाउँमा हो त्यो ठाउँबाट सकभर लागे पुगेसम्म तपाईँलाई ग्यासको उपलब्ध गराउने मेरो बाचा छ र त्यही काम निरन्तर आज पनि लाग्नेछु र भोलि पनि लाग्नेछु र आउँदा दिनमा पनि लाग्नेछु। र आम उपभोक्ता कोही भोकै नरहनु भन्ने मेरो पूर्ण उद्देश्य हो। र ग्यास सर्टेज होइन, पुरा हरेक कम्पनीमा बुलेट आएकै छ, कोटाभन्दा बढी आएकै छ, माल गएकै छ। हामी अनुगमन पनि निरन्तर दिनेछौँ। आम उपभोक्तालाई शास्ति हुने छैन, तपाईँहरू स्टोरेज गर्न आवश्यकै छैन। ग्यास आइरहेछ इन्डियाबाट, जति आउन पर्ने मात्रा हो त्यति मात्रा आइरहेको छ।
यो दिन प्रतिदिन के छ, यसको डिमान्ड चाहिँ घट्दैछ कि बढ्दो के छ?
अहिले समग्रमा यहाँ आएर हेर्दाखेरि यहाँ डिलरहरू एकदम धेरै भिडभाड हुन्थ्यो, तर अहिले अस्तिको तुलनामा हिजो अलिक कम र हिजोको तुलनामा आज अलिक कम भएको मैले पाएँ। र भोलि अर्को फ्याक्ट्रीमा पनि जान्छु म, भोलि अर्को फ्याक्ट्रीमा जाँदा त्यहाँको पनि बुझ्छु। र बेलबास एरियामा चाहिँ ग्यास अलिक कम गएको छ भन्ने जनगुनासो धेरै आएको कारण छ। भोलिको रुटमा चाहिँ बेलबासको रुटमा चाहिँ मैले ग्यास हाल्दिनँ, उहाँहरूलाई आग्रह गर्छु। र अरू डिलरहरूले चाहिँ तपाईँले कुन उसमा गएको छैन डिलरले मलाई सम्पर्क गर्नुहोला र कुन कम्पनीको माल गएको छैन मैले फेरि पुनः उहाँहरूलाई पनि त्यो एरियामा ग्यास चाहिँ सहजी रूपमा चाहिँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भनेको रूपन्देही जिल्लाभरिका कुनै पनि उपभोक्ता खाना नपाइकन चाहिँ ग्यास नपाएर चाहिँ त्यस्तो खाना नपाउने अवस्था हुँदैन।
हजुर। हजुर हजुर हुँदैन, किनभने ग्यास अहिले तपाईँको चाहिँ प्रत्येक कम्पनीमा ग्यास छ। बजारमा दिनको 12-13 हजार ग्यास गएकै छ। आज जानकी ग्यास पनि रूपन्देहीमा आयो र भोलि पनि आउँछ, सिद्धनाथ पनि आउने भन्ने कुरा छ। नेपाल ग्यास आएको छैन। नेपाल ग्यासको आम उपभोक्तालाई अझ एकदम जटिल दुःख भएको छ। नेपाल ग्यासको सम्बन्धित डिपोले तुरुन्तै चाहिँ बुटोलमा जो डिलर हुनुहुन्छ उहाँ चाहिँ तुरुन्त चाहिँ ग्यास पठाइदिने व्यवस्था गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
एक दिन चाहिँ अनुगमन भयो, त्यस पश्चातका अनुगमनहरू हुन्छन् कि हुँदैनन्? जस्तो जिल्लाभरिको कुरा होला होइन, भैरवा, तिलोत्तमा र बुटवलका केही ठाउँहरूमा केही डिलरहरूमा भए, अन्य डिलरहरूको अवस्था पनि चाहिँ कृत्रिम अभाव सिर्जना गरे भनेर चाहिँ उपभोक्ताले आरोप लगाइरहेका छन्।
हजुर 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 हजुर
अन्य डिलर अन्य ठाउँहरूमा चाहिँ अनुगमन हुन्छ कि हुँदैन?
हुन्छ हजुर, अवश्य हुन्छ, अवश्य अनुगमन राज्यले अनुगमन गर्नै पर्छ यो, किनभने आम उपभोक्ताले न चर्को मूल्य तिर्नुपर्छ, नेपाल सरकारले तोकेको रेटमा ग्यास उपलब्ध गराउनुपर्छ। र ग्यास भनेको यस्तो चिज हो कि अति प्रज्वलन पदार्थ हो र आम उपभोक्ताले ग्यास खरिद गर्दा जहिले पनि डिलरबाट खरिद गर्नुहोला, किराना दोकानबाट खरिद गर्नु हो भने तपाईँको न त्यहाँ तालिम प्राप्त छ, उनीहरूले किराना दोकान जुन सब डिलर भन्ने चलन छ त्यहाँबाट आम उपभोक्तालाई ठग्ने प्रविधि पनि हुनसक्छ। र जो मान्छे लाइसेन्स प्राप्त छ, लाइसेन्स प्राप्त गर्ने आधिकारिक डिलरबाट ग्यास चाहिँ लिनु होला। अहिले जति दुःख पाउनु भएको छ त्यो सब डिलर भनेर तपाईँको कोही क्षणिक व्यक्तिले सब डिलरको नाममा चाहिँ पान पसल, औषधि पसल लगायत अब तपाईँको चाहिँ कोही किराना पसलमा लगेर 4वटा 5वटा ग्यास दिने जुन प्रविधि छ, तुरुन्तै यो सम्बन्धित निकायले यसलाई यो सहज।